सबैको आस्थाको केन्द्र हो। यो चाहिँ हिन्दू बौद्धहरूको दुवैको यसमा सामञ्जस्यता देखिन्छ। त्यसैले यो हाम्रो यहाँ अहिले हेर्ने हो भने हामी विभिन्न धर्म जात जातिहरू सबैको एकता यहाँ चाहिँ हाम्रो यो एकताको केन्द्रको रूपमा यसलाई लिन सकिन्छ।
वास्तवमा हामी धर्मविहीन भएर कुनै पनि जात जाति समुदाय वर्ण लिङ्ग कोही पनि धर्म रहित भएर बस्न सक्दैन रहेछौँ। धर्मो रक्षित रक्षित, धर्मले नै यो संसारलाई रक्षा गरेको रहेछ र हामीलाई रक्षा गरेको रहेछ। चाहे त्यो इसाई होस्, चाहे बौद्धिस्ट होस्, चाहे हिन्दू होस्, चाहे जेसुकै होस्, चाहे यहुदी होस्, त्यो एउटा धर्मलाई अङ्गीकार गरेर बसेको हुँदो रहेछ। त्यो अङ्गीकार चाहिँ मतलब गरेको त धर्मको चाहिँ मतलब नाममा, धर्मको चाहिँ मतलब लागि आफ्नो ज्यान समर्पण गर्ने चाहिँ मतलब चाहिँ व्यक्तित्व हुँदो रहेछ र धर्मको लागि ठुलो ठुलो धर्मयुद्ध भएको कुरो हामीलाई थाहा छ। त्यसो हुनाले धर्म मान्छेको एउटा चाहिँ मतलब चाहिँ आदर्श हो। धर्मले नै मान्छेलाई जीवन्त राखेको हुन्छ। त्यही धर्मको रक्षाको लागि, त्यही धर्मको चाहिँ मतलब चाहिँ लागि हामी तमाम चाहिँ मतलब व्यक्तिहरू लागि परेका छौँ। चाहे त्यो इसाईको होस्, चाहे हिन्दूको होस्, चाहे बुद्धिस्ट होस्, सबैले आफ्नो धर्मको रक्षाको लागि चाहिँ मतलब मान्छे लाग्दो रहेछ। हामीले यहाँको विकास गर्ने हो र तपाईँ हामी नलागिकन अरू कसैले गर्दैन भन्ने मेरो विश्वास रहेको छ। त्यसो हुनाले हामीले कमसेकम 24 घन्टामा 24 सेकेन्ड मात्रै महालक्ष्मीलाई चाहिँ मतलब सोच्यौँ भने महालक्ष्मी स्थानको समग्र विकासको लागि 24 सेकेन्ड, 24 घन्टामा 24 सेकेन्ड दियौँ भने त्यति नै पर्याप्त हुनेछ। हामी आज हाम्रो आराध्य देवी महालक्ष्मीको लागि 24 घन्टामा 24 सेकेन्ड छुट्याउन सक्दैनौँ त? सक्छौँ नि। हामीले त्यो किन गरिराखेका छैनौँ? हामी त्यो गर्नको लागि हामीलाई केले रोकिराखेका छ भन्दा हामीले त्यो गर्न नसकेको स्थिति छ। त्यसो हुनाले म यहाँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु, 24 घन्टामा 24 सेकेन्ड महालक्ष्मीको लागि छुट्याइदिनुहोस्। यहाँहरूबाट गर्ने सम्पूर्ण कार्यको चाहिँ मतलब चाहिँ नि परिपूर्ति हुनेछ। हामीले 24 मिनट पनि, 24 घन्टामा 24 सेकेन्ड पनि महालक्ष्मीलाई दिन सकेनौँ भने हामीले यो ठाउँको उन्नति प्रगतिको लागि सोच्छौँ, सोच्दैनौँ। त्यसो हुनाले म हार्दिक अनुरोधका साथ यहाँहरूलाई के भन्छु भने यहाँहरूले महालक्ष्मीको विषयमा बोलिदिनु पर्यो, भनिदिनु पर्यो, गरिदिनु पर्यो। हामीले जति सकेको छौँ हामीले गरेका छौँ। हिजो हेर्नुहोस् कस्तो अवस्था थियो, अहिले हामीले यति गरिरहेका छौँ, भोलि हामी त्यसै गरेर गर्नेछौँ। अहिले महालक्ष्मीको गर्भगृहभित्र रहेको तमाम पुरानो भएर प्वाल परेका बिग्रिएका चाहिँ मतलब चाहिँ कुराहरूलाई त्यसलाई स्थापित गर्ने, त्यसलाई चाहिँ हटाउने होइन, त्यही माथि नै के गर्ने त भन्दाखेरि चाँदीले चाहिँ मतलब चाहिँ मोड्ने र जो जस्तो छ त्यस्तै चाहिँ मतलब बुट्टा निकालेर अब चाँदीमा महालक्ष्मीको भित्र गर्भगृह चाहिँ चाँदीले सजाउने भन्ने किसिमको व्यवस्थापन समितिले एउटा कार्यक्रम लिएर आयो। ठुलो महत्त्वाकांक्षी योजना छ। यो योजना तुरुन्त 1 महिना 2 महिनाभित्र पुरा हुन्छ भन्ने पनि होइन। हामीले त्यो 1-2 महिनाभित्र अथवा 1 वर्षभित्रै पुरा गर्ने भन्ने पनि होइन। हामी यो कुरो निरन्तर रूपमा चाहिँ मतलब हामी अगाडि लिएर जानेछौँ र फर्स्ट फेज, सेकेन्ड फेज र थर्ड फेज, तेस्रो चाहिँ मतलब चाहिँ हामी महालक्ष्मीको यो सबै काम पुरा गर्नेछौँ। त्यसको लागि सुरुमा हामीले सोचेको थियौँ 1 करोड 2 करोडले पुगिहाल्छ, 3 करोड चाहिँ मतलब पुग्ला, 3 करोड ज्यालै लाग्ला, 6 करोडमा काम हामी सकाउँछौँ भन्ने हामी सोचेका थियौँ। मलाई हामीले सोचेको भन्दा डिफ्रेन्ट चाहिँ मतलब यसको नतिजा आयो, फरक नतिजा आयो। मलाई केही व्यक्तित्वहरूले ए यो कुरो नभनिहाल्नुहोस् न, तपाईँ नभन्नु न, मान्छे आत्तिने भए भनेर मलाई चाहिँ भन्नुभयो, अनुरोध गर्नुभयो। तथापि मेरो आत्मविश्वास तपाईँहरू, मेरो दृष्ट चाहिँ मतलब चाहिँ विचार तपाईँहरू, मेरो हौसला तपाईँहरू, मैले यो तपाईँहरूको सामु यो कुरो भनिनँ भने मैले कहाँ गएर भन्ने? त्यसो हुनाले महालक्ष्मीमा यो सबै काम गर्नको लागि हामीले आजभन्दा 3 महिना अगाडिको बजार भाउमा, चाँदीको बजार भाउमा हामीले आकलन गर्दाखेरि लगभग ज्यालासहित 30 करोड रुपियाँ लाग्ने रहेछ। 30 करोड, 1400-1500 केजी चाँदी लाग्ने रहेछ। हामीले गरेको योजना पशुपतिको जस्तै महालक्ष्मीको गर्भभित्र केही पनि नदेखिने गरेर चाँदीले मोड्ने हाम्रो योजना हो। 30 करोडको महत्त्वाकांक्षी योजना कसरी पुरा हुन्छ?
भन्दा भन्दै हामी लगभग 3 करोडमा पुगिसकेका छौँ। चाँदी दिने दाताहरूको पनि चाहिँ मतलब चाहिँ लस्कर लागेको छ। हामी दिन्छौँ, हामी गर्छौँ, तपाईँहरू चाहिँ न धर्म रहिकन चाहिँ मतलब काम अगाडि बढाउनुहोस् भनेर भन्नुभएको छ। भन्दा कोही खुलेर दान गर्नुभएको छ, कसैले गोप्य दान गर्नुभएको छ। त्यसो हुनाले म यहाँहरूलाई सबैजनालाई हामीले यहाँ उपस्थित गराएर हजुरहरूसँग माग्ने होइन, यहाँहरूको समर्पण, महालक्ष्मीप्रतिको भक्तिभाव, महालक्ष्मीप्रति आफ्नो समर्पण, आफ्नो आस्था प्रस्तुत गर्नको लागि, आस्था चाहिँ मतलब प्रकट गर्नको लागि हामीले यहाँहरूलाई सबै नै निवेदन मात्रै गरेको हो। हामीले उपस्थित गरायो, पैसै माग्यो भन्ने किसिमको कुरामा हामी नजाउँ, नगरौँ। यो ठाउँको परिचय यदि राम्रो बन्यो, महालक्ष्मीको परिचय बन्यो भने तपाईँ हाम्रो परिचय बन्छ। हामी यो ठाउँको मान्छे भन्नलाई लायक हुन्छौँ। हामी एकदम गर्वका साथ भन्छौँ हाम्रो घर कहाँ हो भन्दाखेरि फलाना ठाउँको ललितपुरको थर्सिखेल लगनखेलमा रहेको महालक्ष्मी मन्दिरसँगै हाम्रो घर छ, त्यही 5 नम्बर वडामा हाम्रो घर हो। अथवा हामी 14 नम्बरमा बस्छौँ, 15 नम्बरमा बस्छौँ, महालक्ष्मी 5मा बस्यो भने हामी छिमेकी वडाका व्यक्तित्वहरू हौँ भन्ने किसिमको एउटा सन्देश जान्छ। र यो ठाउँ धार्मिक पौराणिक चाहिँ मतलब चाहिँ हिसाबले यो चाहिँ मतलब चाहिँ यसको पर्यटकीय चाहिँ मतलब चाहिँ ऊ चाहिँ विकास गर्ने उद्देश्यले हामीले यो कार्यक्रम राखेको हौँ।
आज चाहिँ मैले 55,555 रुपियाँ मैले आमामा अर्पण गर्ने घोषणा गर्न चाहेँ र यस्तै घोषणा सबैबाट वृद्धि भएर जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्दै
खादाले समितिको तर्फबाट सम्मान गर्छ।
रामहरि विष्टज्यूलाई उहाँले 1,11,100 सम्मान खादाद्वारा भइरहेको छ। जय होस्, धेरै धेरै धन्यवाद हौसला प्रदान गरिदिनु भएकोमा। कुराहरू हाम्रा कार्यहरू निरन्तर अब हामी
कुनै समयमा एकदम एक किसिमको सङ्कटमा थिएँ म। सङ्कटमा पर्दाखेरि चाहिँ मैले अब मान्छेलाई सङ्कटमा परेपछि भगवान्कै शरणमा गइन्छ। अनि त्यति बेला मैले के सोचेको थिएँ भने, हे भगवान्, यहीँ आएर माता महालक्ष्मी मलाई कल्याण गर्नुहोस्, मलाई यो मेरो समस्यादेखि मुक्त गरिदिनुहोस् भनेर म केही गर्छु माताको नाममा भनेर मैले सङ्कल्प गरेको थिएँ। त्यो सङ्कल्प माताले पुरा पनि गरिदिनु भयो। म त्यो सङ्कटदेखि मुक्त भएँ। अब माताको चरणमा तपाईँको शिर राख्दै यो सुवर्ण अवसरमा हाम्रो डाइनामिक व्यक्तित्व पुरुषोत्तम सरले यो जुन पहल कदमी गर्नुभएको छ, अत्यन्तै यो कर्मले म एकदम गर्व गरेको छु। उहाँको कर्मले उहाँ यस्तो डाइनामिक व्यक्तित्व सबैलाई समेट्न सक्नुहुने र यो सुवर्ण अवसर मैले प्राप्त गरेको छु र यसको लागि चाहिँ मैले मेरो क्षमताले भ्याए अनुसार माताको नाममा 1 किलो चाँदी चाहिँ घोषणा गर्दछु। सबैलाई मेरो नमस्कारहरू।
बान्तु राई सर उहाँको ब्याकग्राउन्डको हिसाब।
मा महालक्ष्मी माता अहिले यस अवस्थामा मा महालक्ष्मी माताको यो स्थानमा पुर्याउनको लागि हिजोदेखि आजसम्मका सबै सहयोगीहरूलाई सम्झाउनु पर्ने हुन्छ। म ती सबै सहयोगीहरूलाई पनि नमन गर्दछु। अघि पूर्व वक्ताहरूले महालक्ष्मी माईको व्याख्या गरिसक्नु भएको छ। यसको व्याख्या हजार जिब्रो भएको शेषनागले गर्न सक्दैन, जारी छ र हामी भाग्यमानी छौँ। ललितपुर महानगरपालिका वडा नम्बर 5 मा हाम्रो महालक्ष्मी आमा विराजमान हुनुहुन्छ। जबसम्म महालक्ष्मी आमाको कृपा छ तबसम्म यो वडा नम्बर 5 मात्र होइन, ललितपुर जिल्ला मात्र होइन, देशैभरि यो आपतकाल आउन दिने हुने छैन र हामी यसको लागि लागि पर्नेछौँ भन्ने पूर्व वक्ताले भने झैँ अरूले गरेर केही पनि हुँदैन, हामी आफै अगाडि बढ्नुपर्छ, हाम्रो ठाउँ हामीले नै बनाउँछौँ भन्ने सोच हामीमा हुनुपर्छ र यसरी हामीले सुरुवात गर्यो भने गर्न नसक्ने कुरा केही पनि हुँदैन, गर्न सक्छौँ भन्ने जुन भनाइहरू आयो र यस भनाइलाई साथ दिँदै सम्पूर्ण भक्तजनहरूले आफ्नो आफ्नो तरिकाले जुन चाँदी दान गर्ने र पैसा दान गर्ने जुन उद्घोष गर्नुभयो, तपाईहरू सबैलाई म ललितपुर महानगरपालिका वडा नम्बर 5बाट हार्दिक हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्दछु। यो ऐतिहासिक घडीमा हामीलाई यो ऐतिहासिक घडीको दिन अबको 20 वर्षपछि याद आउनेछ, किनभने हामीले हिजोको महालक्ष्मी मन्दिर र आजको महालक्ष्मी देखेका छौँ र यहाँको अध्यक्षज्यूले भन्नुभयो अबको महालक्ष्मी मन्दिर के हुँदैछ, एउटा चाँदीको लेपनले सबै चाँदीले लेप गरेर चाहिँ गरगहना बनिनेछ र यसको खर्च झन्डै 30 करोड खर्च हुनेछ भनेर उहाँले भन्नुभयो। म यो उहाँलाई भन्ने, तपाईँ कति धेरै बोलेको 30 करोड चुप लाएर बस्नु न, बिस्तारै बोल्नु, मान्छे आत्तिन्छ भनेर भन्ने मान्छे म हो। बुझ्नु सर, यो 30 करोड भनेर मान्छे त आत्तिन्छ। मेयर साहबले केही कुरा यहाँ महालक्ष्मी खर्च सुन्दाखेरि मेयर साहब आत्तिनु भयो होइन। मैले भन्नु खोजेको कुरा के भने बिस्तारै फेज 1, फेज 2, फेज 3, पहिलो फेज 1 काम गर्दै जाने, काम गर्दै गइसकेपछि अझ मान्छेले काम देखेपछि आकर्षण हुन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 मात्र होइन, 29 वटा ललितपुर जिल्लैभरिका र देशैभरिका मान्छेहरू ओहिरन थाल्छ। फेज 1मा हामी यति काम गर्छौँ, फेज 2 यसपछि सुरु हुन्छ यति गर्छौँ र फेज 3मा यो गर्छौँ भन्यो भने हामीले आँटेका कामहरू पुरा हुन्छ र यो महालक्ष्मी आमाको हामीलाई आशीर्वाद पनि छ। यसै क्रममा यो चाँदीको गहना राख्ने जुन उद्देश्य छ त्यसमा ललितपुर महानगरपालिका वडा नम्बर 5 ले आउने यो आर्थिक वर्षमा रु 15 लाख बराबरको या गहना किनिने या चाहिँ ज्याला दिने नियममा हाम्रो के छ हेर्नुपर्छ, किनभने किनेर दिन मिल्छ कि मिल्दैन या ज्याला दिन मिल्छ कि मिल्दैन, दुवैमा एउटा गर्नुपर्ने हुन्छ। त्यो बराबरको सहयोग मान्छे आमाको पाउमा हुनेछ र यो नसिद्धिएसम्म हामी यसपछि पनि गर्ने प्रतिबद्धता सहित सम्पूर्ण आदरणीयहरूलाई म के भन्न चाहन्छु भने यो पवित्र काममा तपाईँ हामीले नदिए पनि अरूलाई पनि हामी झसकाइदेऊ र यो सन्देश देशभरि नै पुर्याइदेऊ र यो हामीले लिएको सङ्कल्प पुरा हुने छ भन्ने विश्वासका साथ तपाईँहरू सबै दाताहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
केवल हामी लिएर जाने हाम्रो कर्मको फल हो। त्यसैले कर्म राम्रो गर्यो भने परलोक पनि सुध्रिन्छ भन्ने हाम्रो धारणा रहिआएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि अन्तिम समयमा उहाँले श्रीकृष्ण रहेछ आखिर एक भनेर सम्झिनु भएको थियो। त्यस्तै कृतिका कुरामा पनि म भानुभक्त, आदिकवि भानुभक्त आचार्यले एउटा घाँसीको उपदेश सुनेर उहाँले कुवा बनाएको सुनेर कृतिको कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरो मनन गरेर कृति राख्नको लागि रामायण लेख्नु भएको थियो। हामीले सुनेका छौँ, हामीले बुझेका छौँ कि हामी भित्र नै अहम ब्रह्मास्मि भन्छ, हामी भित्र नै देउता छन्, त्यो देउता प्रकट भएर बोल्छन् बेला बेलामा भन्ने किसिमको पिता पुर्खाहरूले र वैदिक कुराहरूमा पनि कुराहरू आउँदाखेरि यो कुरा पनि मलाई के लाग्छ भने म अलिकति अगाडिको कुरा गर्न चाहन्छु। 51-52 सालतिर यो उत्तरपट्टिको पाखो यो छाना खसेको थियो। नियमित रूपमा हामी आउँथ्यौँ, दर्शन गर्थ्यौँ अनि कता कता त्यो दिन झ्वास मनमा आयो, ओहो यो त यस्तो जीर्ण भएको छ, यसलाई बनाउनु पर्छ भन्ने प्रेरणा आयो। मैले यो किन यहाँ निवेदन गर्नु खोजेको भने त्यसरी भित्रबाट माताले नै या ईश्वरले नै चाहिँ बोलिदिने अथवा भावना व्यक्त गर्ने एउटा समय दिनुहुँदो रहेछ। त्यही अनुरूप आज महालक्ष्मीमा पनि गर्भगृहमा यो महालक्ष्मी माताकै इच्छा हो, मेरो चाहिँ आफ्नो धारणा यो महालक्ष्मी माताकै इच्छा हो। किनभने हामी घर सिँगार्छौँ, हाम्रो बगैँचा सिँगार्छौँ, हाम्रो परिवारलाई चाहिँ गरगहनाले सजाउँछौँ भने जसले धन र ऐश्वर्यकी खानी माता उहाँबाट नै यस्तो किसिमको धारणा आएपछि तिमीहरूले मलाई यसरी राख्ने गर भन्दाखेरि त्यो उत्प्रेरणाले गर्दाखेरि आज यो कार्यहरू हामी सम्पन्न गर्नको लागि यहाँहरू सबैको सहयोगमा त्यो किसिमको कार्यहरू अगाडि बढाउने कोसिस गरिरहेछौँ।